एउटा नायिकालाई राजनीतिमा चोमोलेर राजनीति चाहिँ रङ दिएर उहाँले दिएको सानो वक्तव्य अहिले चाहिँ चर्चाको विषय।
यस्तो छ हेर्नुहोस् है, अब मैले सुरक्षा पन्त ज्यू कलाकार भनेर पनि थाहा थिएन, उहाँको खास फिल्महरू पनि मैले हेरेको छैन होइन। अब अर्को प्रकाश सुवेदीजी भन्ने उहाँको चाहिँ एउटा दुइटा यसो इन्टरभ्यू कहिलेकाहीँ मैले देखेको जस्तो लाग्छ कि उहाँ रजत पट भन्ने कार्यक्रम होइन चलाएको। अब सुरक्षा पन्त र राजावादी र गणतन्त्रवादीको मात्रै इस्यु होइन जस्तो लाग्छ मेरो प्रिसेप्सनमा चाहिँ, मेरो विचारमा चाहिँ। किन भन्दाखेरि सरसर्ती यसो हेर्दाखेरि एउटा त सबैभन्दा गल्ती कहाँबाट भयो जस्तो लाग्छ भने पत्रकार हो, पत्रकारले जे सोधे पनि हुन्छ भन्ने एउटा नेपालमा मान्यता छ, त्यो गलत हो है। फेरि पत्रकार भन्दैमा फेरि जे पनि त्यो इन्टरटेनमेन्ट होइन, मनोरञ्जन र फिल्म सम्बन्धी भनेपछि मनोरञ्जन र फिल्म सम्बन्धी सोध्नुपर्नेमा उहाँले राजा कि राष्ट्रपति अनि राजाको फोटो ल्याउने, राजपरिवारको फोटो ल्याउने देखाउने, त्यो एक हिसाबले गलतै हो, त्यही मलाई गलत लागेको छ होइन।
प्रकाश सुवेदीको काम नै गलत हो भन्नुभयो।
त्यहाँबाट त्यही गलत हो, किनभनेदेखि त्यहीँबाट विवाद सिर्जना भयो नि त। पत्रकारहरूले विवाद सिर्जना गरेर त्यो प्रोभोकेसी गरेर होइन चलाउने होइन कि मिडिया भनेको त राम्रो गरेर चलाउने होइन। हामी बुद्ध जन्मेको देशको जनता होइन, पर्सि 29 गते बुद्ध जयन्ती पनि छ है सोमबार होइन। त्यस्तो ठाउँको मान्छे हामी त जति सक्छ राम्रो गर्ने। फिल्म इन्डस्ट्री उहाँको रजत पटले त के भन्दा नेपाली फिल्म इन्डस्ट्रीलाई राम्रो बनाउने, नेपाली कलाकारलाई राम्रो बनाउने होइन, कलाकारलाई राम्रो होस् होइन, हार्मोनी फिल्म इन्डस्ट्रीलाई राम्रो होस् भन्नुपर्ने ठाउँमा विवाद ल्याइदिनु भएन। अब उहाँले राजा कि राष्ट्रपति भनिदिने, यो गरिदिने गर्दै गर्दा अब पूर्व राजाको नाति होइन हृदयेन्द्रको फोटो देखाएको रहेछ होइन। अब सुरक्षा पन्तले के छ भन्दा राम्रो छ, राम्रो लुक्स छ, फिल्ममा आयो भने he can do better, त्यो त राम्रै चिज हो होइन। हामीले इन्डियामै हेर्न सक्छौँ, राजपरिवारकै चाहिने सन्तान हो सैफ अली खान होइन, आएर फिल्म खेलेर मजाले कति हिट भइराखेकै छ होइन। र कुनै नराम्रो भनेको त होइन जस्तो लाग्छ मलाई। हिरो बन्नु भने हो, हिरो भन्दा हामीले कसैलाई पनि यत्तिकै पनि प्रशंसै गर्दा पनि ओहो कस्तो हिरो जस्तो छ भन्छौँ होइन र, होइन भनेपछि त्यो भन्नु त प्रशंसै हो नि। अब यसमा राजावादीहरूले कसरी राजतन्त्र विरोधी अथवा राजाको विरोधी देख्यो मलाई थाहा छैन, कुन चस्माले देख्यो त्यो थाहा छैन। यदि त्यति बोल्दाखेरि नै राजा विरोधी हुने, राजतन्त्र विरोधी हुने होइन, र नाम थाहा छैन भन्ने बित्तिकै नाम तैँले थाहा पाउनै पर्छ, तैँले कण्ठ गर्नै पर्छ भन्छ भने यस्तो राजतन्त्र त झनै काम छैन है। जनताले बुझ्नुपर्ने कुरा, यस्तो राजतन्त्र झनै काम छैन। राजा नहुँदै अहिले राजा छैन नि त, अहिले गणतन्त्र छैन। गणतन्त्र हुँदाखेरि नै पूर्व राजाको नाति नचिन्दाखेरि होइन यसरी आलोचना हुन्छ, यसरी लखेटिन्छ भने झन् राजतन्त्र आयो भने के होला त? राजतन्त्र आयो भने त जन्मिनु अगाडिलाई पेट बोकेका बच्चाको पनि नाम कण्ठ गर्नुपर्ने अवस्था आउने हो कि होइन? पहिला पहिला सुन्थ्यौँ नि हामीले, पेटमै हुँदाखेरि भत्ता पाउनेसम्म पनि सुन्या हो होइन, पेटमै हुँदाखेरि जर्नेल कर्नेलको पद पाउने पनि सुन्या हो होइन। भनेपछि के त भन्दाखेरि यो चलन त राम्रो भएन र यो विषय वास्तवमा राजावादी राजा विरोधीकै होइन। फिल्म इन्डस्ट्री एउटा फिल्मलाई नै बहिष्कार गरौँ भनेर अभियान चलाउँदै गर्दाखेरि त्यो बहिष्कार गरौँ भन्ने राजावादी मित्रहरूले एउटा विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने यो मलाई लाग्छ राजावादीले मात्रै होइन, यसलाई प्रोभोकेसी गरेर यसलाई टेकेर नेपाली फिल्म इन्डस्ट्री धराशायी बनाउन लागि परेका छद्म पेशी होइन, छद्म प्रहार, सुडो के सुडो वार हो यो एक किसिमको। किन भन्दाखेरि नेपाल फिल्म इन्डस्ट्री राम्रो भयो भने नेपालमा विदेशबाट आउने फिल्महरू चल्दैन, नेपालका हलहरूमा नेपाली फिल्महरू नै अकुपाई भएर नेपाली फिल्म नै चल्न थाल्यो भने विदेशी फिल्मले त टाइम पाउँदैन, हल पाउँदैन होइन। जस्तै उदाहरणको लागि पूर्णबहादुरको सारङ्गी मैले सुन्दैछु 70-80 करोड कमायो अरे। नेपाली फिल्मले 70-80 करोड कमाउने अनि विदेशमा पनि चल्ने, देशमा सबै हल प्याक गर्थ्यो भने त विदेशी फिल्म पाएन। अनि के त भन्दा यसरी फिल्म बहिष्कार गरौँ भनेर अभियान चलाइदियो भने त के भयो, यसले के भयो भन्दा यो सुरक्षा पन्तलाई घाटा लाग्दैन, लाग्ला थोरै बहुत उहाँलाई होइन, तर सुरक्षा पन्तले त जुन त्यो फिल्म बने बापतको पारिश्रमिक पाउनु पर्ने के त पहिल्यै लिइसकेका हुन्छ। अब जब फिल्म रेडी भएर हलमा चलाउने बेलामा बहिष्कार गरिदिएपछि के हुन्छ भन्दा प्रोड्युसर डुब्छ। प्रोड्युसर डुब्दै गर्दाखेरि त्यो फिल्ममा कति डिपेन्डेन्ट हुन्छ, त्यहाँ क्यामेराम्यान होला, साउन्डम्यान होला, लाइटम्यान होला होइन, स्पट बोयहरू होला होइन, सबैको रोजीरोटी त जान्छ नि होइन।
पुरै टिमै हुन्छ नि।
नेपालमा यदि नेपाली फिल्म इन्डस्ट्री राम्रोसँग चल्यो भने 3 करोड जनसङ्ख्यामा त 25 लाख त फिल्म इन्डस्ट्रीले तानिदिन्छ होइन। 25 लाखलाई कृषिले तानिदेला, 25 लाखलाई पर्यटनले तानिदेला, भनेपछि हामी त कति सजिलै बाँच्छौँ नि। फिल्म इन्डस्ट्री चल्न पर्ने, जस्तै तपाईँको प्रेम गीत 3 आउँदै गर्दाखेरि पनि विवाद ल्याइएको थियो, याद गर्नुहोस्।
भनेपछि सर
हिन्दीमा डबिङ गर्यो भनेर त्यो बेलामा चलचित्र विकास बोर्डको अध्यक्ष सायद भुवन केसीजी हुनुहुन्थ्यो, उहाँले गलत गर्नुभयो। त्यो बेलामा पनि मैले विरोध गरेको थिएँ, किन भन्दा नेपाली फिल्महरू त नेपालमा बनेको फिल्म त हिन्दीमा मात्रै होइन, English, Chinese, German, French, Japanese सबै भाषामा डबिङ गर्न सक्नुपर्छ हामीले। हाम्रो यहाँबाट फिल्म त्यसरी गएर त्यो देशमा हेर्नु भनेको त यहाँको प्राकृतिक सौन्दर्यता सम्पदा हेर्न पाउँछ, यहाँको सांस्कृतिक सम्पदा होइन, यहाँका हाम्रो वेशभूषा सबै कलाकार जान्छ नि त, देख्छ नि त होइन। नेपालमा अहिले कोरियन फिल्म हेरिरहेको छ हेर्नुहोस् त होइन, हुन्डाई गाडी बनाउने कम्पनीले पनि फिल्म बनाएको पनि छ। फिल्म इन्डस्ट्री एउटा इन्डस्ट्री उद्योग भनिन्छ नि त होइन, उद्योग नै धराशायी हुन्छ। यो बहिष्कार हेर्दाखेरि त्यो राजा र राजावादी र राजा विरोधीको कुरा ल्यायो। राजावादी भए पनि राजा विरोधी भए पनि हामी नेपाली हौँ नि त, सोच्नु पऱ्यो हामी नेपाली बनेर के, नेपाल र नेपालीको हित हुने गरेर सोच्नु पऱ्यो के। अनि त्यो सोच्दै गर्दा के त भन्दा नेपाली फिल्म बहिष्कार गर्ने, बनिसकेको फिल्म बहिष्कार गर्ने, प्रोड्युसर डुब्ने हो भने भोलि त फिल्म बन्दैन, अनि डराउँछ नि त। हरेकपल्ट हेर्नुहोस् एउटा एउटा बहाना गरेर तपाईँले फिल्महरूलाई त्यो बहिष्कार गर्ने ट्रेन्ड पनि ल्याएर छ। त्यो चिजहरू गलत हो।
जस्तो छ नि सर, यो हृदयेन्द्रको नाम थाहा नपाएकै आधारमा जसरी विवादमा ल्यायो नि तपाईँको सुरक्षा पन्तलाई, थोरै थोर बहुत उसले राजसंस्थाको विषयमा पनि बोलेको छ त्यहाँ होइन। यो त्यति मात्रले चाहिँ यत्रो ठुलो विवाद भएको हो। तपाईँले अघि थोरै इन्डिकेट पनि गर्नुभयो कतैबाट परिचालित भनेर। यो खासै चाहिँ यो प्रोपोगान्डा पनि हो, यो फिल्म फेल बनाउने।
प्रोभोक बहाना त्यो भयो, तर यो मिडिया मानुपुलेसन त्यसपछि प्रोभोक चाहिँ नि नेपाली फिल्म इन्डस्ट्रीलाई नै हान्नलाई भएको हो। यो फिल्म बहिष्कारसम्मको जब कुरा आएको छ, सुरक्षा पन्त त एउटा कलाकार हो नि त, त्यसमा कलाकार त 50वटा छ नि त, 50जना छ नि त, छैन? ऊ त हिरोइन मात्र हो होइन, अरू हिरो होला होइन, अरू रोलहरू छ, गायक छ होइन, सङ्गीतकारहरू छ, धेरै छ नि त, सिनेमाटोग्राफरहरू छ। त्यत्रो जोडिएकोलाई एउटा व्यक्तिकै कारणले बहिष्कार भनेर सबैलाई जाने एउटै उस जान्डोमा लाएर पिटिदिने, त्यो त मिलेन, त्यो त गलत हो।
यो कस्तो समाज कतातिर जाँदैछ? केही समय अगाडि मात्र पनि प्रकाश सपुतको एउटा भनाइ जो सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ विरोध मतलब त खुब वर्णन गरेको भनेर चाहिँ उहाँको फिल्म बसन्त नै तपाईँको चाहिँ बहिष्कार गर्ने अभियान चलाइदियो होइन।
चलाइदियो। अब
भनेपछि यो कस्तो खालको हाम्रो समाज कतातिर जाँदैछ? कसको विरोधै गर्न नपाउने, कसैलाई सपोर्टै समर्थनै गर्न नपाउने होइन, कसैको नामै थाहा पाइदिनुपर्ने जबरजस्ती भनेपछि यो कतातिर जाँदैछ सर खासमा के हो?
प्रकाश सपुतले योभन्दा अगाडि ल्याएको फिल्महरू, उहाँको गीतहरू ब्लकबस्टर गएको छ हेर्नुहोस् त, मिलियन भ्युज छ उहाँको गीतहरू होइन, फिल्म पनि एकदम ब्लकबस्टर गएको छ। त्यो भएपछि के भन्दा एट्याक गर्ने कहाँ भनेर कुरिरहेको थियो, उहाँले टक्क लाएर एउटा कुरा बोलिदियो, मलाई यो मान्छे मनपर्छ भनिदियो होइन, भन्ने बित्तिकै त्यसमा ल्याएर जोडिदियो। फिल्ममा केही गलत थियो र? फिल्ममै गलत भए बहिष्कार गरौँ भन्न पनि ठिक थियो नि त, फिल्ममा त केही गलत थिएन। भनेपछि यो सबै के त भन्दा फिल्म डुबाउने, फिल्म इन्डस्ट्री डुबाउने खेल हो। जनताले यसरी बुझ्नुपर्छ है, फिल्म इन्डस्ट्री डुबाउने खेल हो। जसको उदाहरण कुखुरा पालक कृषक यति धेरै छ होइन नेपालमा, पोल्ट्रीमा नेपाल इन्डिपेन्डेन्ट, पोल्ट्रीमा होइन, कुखुरा पालनमा। तर बेला बेलामा बर्ड फ्लूको हल्ला कसरी चलाइदिन्छ होइन, त्यो किसान डुबाउने खेल हुन्छ नि। बर्ड फ्लूको हल्ला चलाएर कुखुरा पालक किसानलाई डुबाउने, नेपालमा उत्पादन नहोस् भन्ने होइन, त्यही खेल सिनेमामा पनि भयो है। यसरी बुझाउँछु, यो सर्वसाधारणलाई बुझाउनुपर्छ। र तपाईँले आज समय दिएर यही विषयमा जिज्ञासा राखिदिनु भयो भएर मलाई एकदमै खुसी लाग्यो, किनभने धेरै पत्रकारज्यूहरूले यसमा ध्यान दिएका छन्। यी सर्वसाधारण जनतालाई हामीले बुझाउनुपर्छ। त्यसैले यो पल्ट सुरक्षा पन्तको फिल्म बहिष्कार होइन, सबैले गएर टाइम मिलाएर हेरिदिनुपर्छ। वर्षमा एउटै फिल्म नहेर्ने पनि गएर हेरिदिनुहोस्, वर्षमा दुईवटा मात्र फिल्म हेर्नेले पनि गएर हेरिदिनुहोस्, अहिलेसम्म फिल्मै हेर्नु भएको छैन भने गएर हेरिदिनुहोस्। यो फिल्मलाई चाहिँ हेरिदिनुपर्छ क्या, उल्टो काउन्टर दिनुपर्छ। तिमीहरूले चाहेको जस्तो हुँदैन, नेपाली जनता अब पपेट होइन, नेपाली जनताको पनि अलिअलि दिमाग खुलिसक्यो है भन्ने हामीले त्यो थ्रेट चाहिँ दिनुपर्छ है। त्यो दियो भने अनि त्यस्तो प्रोभोकेसी त्यो गर्न पनि डराउँछ नि त होइन, त्यो हुन्छ क्या, त्यो चलाएर देखाउनुपर्छ क्या। यो यस्तो खालको यो प्रोभोकेसी धेरै हुन्छ र नेपाली जनताको आइक्यू लेभल अलिक कम छ भनेर विदेशतिर यसो हल्ला चल्छ होइन, अनि त्यसलाई पनि गलत हो, बुझ्दैन होइन, कति जनताले बुझ्दैन, एक्सपर्टहरूले बुझ्दैन।
त्यो विवादित जबरजस्त विवादमा ल्याएको भन्ने बुझ्दैन नेपाली जनताले
अब सबैले सबै चिज बुझ्छ भन्ने पनि छैन, हामीले यसरी बुझाएर जानुपर्छ।
छैन।
त्यसैले फिल्महरू बहिष्कार गर्ने होइन होइन, त्यसलाई हेर्ने हो। नेपाल र नेपालीले नेपाली फिल्मै हेरौँ होइन, यहाँको मौलिक हाम्रो सब हाम्रै फिल्म हेरौँ न, हाम्रै पुग्छ नि त। जस्तो तपाईँले एउटा कलाकार छ, अब उहाँले अब केही सानो गर्यो होला, तर उहाँको फिल्महरू कति धेरै चलिसकेको थियो क्या, चलिसकेको थियो होइन, फस्न गयो होइन।
भनेपछि त्यसले पुरा फिल्म इन्डस्ट्रीलाई नै, नेपालको फिल्म इन्डस्ट्रीलाई नै घाटा लगाएको छ कि घाटा लागेको छ होइन।
जस्तो सुरक्षा पन्तजीको विषयमा छ नि सर, उहाँले चाहिँ जो कुरा बोल्यो त्यो बोल्न हुन्थ्यो वा हुन्न थियो, त्यसरी चाहिँ जो प्रश्न सोध्न हुन्थ्यो वा सोध्नु हुन्थ्यो, यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब हेर्नुहोस्, प्रश्न सोधिसकेपछि जवाफ त पक्कै आउँछ, जवाफ त पक्कै आउँछ। गलत हो भने प्रश्न सोध्ने मान्छे पनि गलत हो नि त। त्यो किन टपिक ल्यायो? यदि त्यो टपिक ल्याइसकेपछि बोल्दै गर्दाखेरि केही त्यस्तो नराम्रो त बोलेको पनि थिएन फेरि होइन। मनोरञ्जन र फिल्म लाइनको मात्रै प्रोग्राममा किन फेरि त्यो पूर्व राजाको नातिको फोटो देखाउनु पर्ने, किन राजा र राष्ट्रपतिको कुरा गर्न पर्ने? नगरेको भए पनि हुन्थ्यो होइन। र राष्ट्रपति पनि नेपाली नै हो, राजा पूर्व राजा पनि नेपाली नै हो, यो कुरा बिर्सिनु भएन होइन। निषेध चाहिँ गरौँ भनेर भन्दिनँ कि म, कसैलाई कसैलाई पनि निषेध नगरौँ। हृदयेन्द्र पनि नेपाली जनता त हो नि त होइन, नेपाली नागरिक त हो। तर सबैको नाम थाहा हुनैपर्छ भन्ने चाहिँ छैन। तपाईँलाई मेरो नाम, मैले तपाईँको नाम पनि थाहा हुनैपर्छ भन्ने छैन होइन। त्यो त के त भन्दा भयो भने वेल एन्ड गुड, राम्रो होइन। अब अहिले प्रधानमन्त्रीको नाम कसैलाई थाहा नहोला, पाइन्छ, थाहा छैन भन्न पाइँदैन र, मजाले पाइन्छ। अब नामै थाहा पाउनु पर्छ, तैँले कण्ठै गर्न पर्छ भनेर यदि राजावादी साथीहरूले भन्छ भने आफ्नो खुट्टामा आफैले बन्चरो हान्दै हुनुहुन्छ। यस्तो कुरा गर्नुभयो भने त जिन्दगीमा अब राजाको नाम पनि कसैले लिँदैन, थाहा पाइराख्नुहोस्, लिँदैन।
लिँदैन है। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो सुरक्षा पन्तको फिल्म चलिरहेछ, तपाईँले अगाडि पनि भन्नुभयो, दर्शकबिन्दुहरूलाई अथवा नेपाली चलचित्र हेर्ने दर्शकबिन्दुहरूलाई तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले अहिले सुन्दैछु हरिवंश दाईको होइन, हरिवंश आचार्य दाईको भुटान फिल्म पनि बहिष्कारको लहर चलेको छ अरे होइन, बहिष्कार भनेर चलाएको छ अरे, के छ कस्तो मैले स्टोरी हेरेको छैन।
सुरक्षा पन्तलाई के सुझाव दिन चाहनुहुन्छ?
तर फिल्म बनिसकेपछि त्यो बहिष्कार हेर्दा जुनसुकै कारण देखाए पनि त्यसको एउटै मात्र उद्देश्य भनेको नेपाली फिल्म इन्डस्ट्रीलाई एट्याक गर्ने, नेपाली फिल्म इन्डस्ट्रीलाई, नेपाली फिल्म उद्योगलाई धराशायी बनाउने नियत हो। त्यो नियतलाई हामीले प्रतिकार गर्नुपर्छ, त्यसलाई सफल बन्न दिनु हुँदैन, त्यसलाई चाहिँ हामीले असफल बनाउनुपर्छ। फिल्म हेर्नुपर्छ, नेपाली फिल्महरू नेपाली जनताले हेर्नुपर्छ।
सबैलाई हेर्न जाउँ भन्न चाहनुहुन्छ तपाईँले?
हजुर, त्यति भन्न चाहन्छु।
तपाईँ आफै पनि हेर्न जानुहुन्छ?
म पनि हेर्न जान्छु। हजुर,
हस्, समय दिनुभयो, समय र समाजको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, शुभ।